संस्था भनेको चाहिँ शिव सताक्षी नगरपालिकाभरिको पत्रकारहरूको छाता संस्था हो। यहाँ चाहिँ टेलिभिजन, के अरे श्रव्य दृश्य लगायत पत्र पत्रिकामा काम गर्ने, रेडियो लगायतमा काम गर्ने पत्रकारहरूको छाता सङ्गठन हो। हामीले यो चाहिँ रकम हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
ल ल हस्,
मैले नै यो सबैलाई नमस्कार गर्न चाहन्छु। हामीले विगत 4-5 वर्षदेखि एउटा सताक्षी प्रेस क्लबको भवन निर्माण गर्ने जुन क्रममा छ र त्यसको लागि हामीले 2 वर्ष अगाडि नै केही निर्माण सामग्रीहरू समेत त्यहाँ 1-1.5 लाखको हामीले त्यहाँ राखिसकेका छौँ।
आइज उभिनु तपाईँ।
र यो चाहिँ यो संस्था निर्माण गर्नको लागि चाहिँ, भवन निर्माण गर्नको लागि चाहिँ हामीले दाताहरू खोजिरहेका थियौँ र उहाँ अहिले अशोक राई, टेकबहादुर राईजी हङकङमा जीवनयापन गर्नुहुन्छ। उहाँको स्थायी ठेगाना चाहिँ शिव सताक्षी 11 हो। उहाँले त्यो भवन निर्माण गर्नको लागि हामीलाई 50,525 रुपियाँ नगद हस्तान्तरण गर्दै हुनुहुन्छ। र यो संस्था भनेको चाहिँ शिव सताक्षी नगरपालिकाभरिको पत्रकारहरूको छाता संस्था हो। यहाँ चाहिँ टेलिभिजन, के अरे श्रव्य दृश्य लगायत पत्र पत्रिकामा काम गर्ने, रेडियो लगायतमा काम गर्ने पत्रकारहरूको छाता सङ्गठन हो। हामीले यो चाहिँ फिलहालमा 1.5 तलाको बनाउँदैछौँ। यसको लागत खर्च चाहिँ लगभग 33 लाख रुपियाँ लाग्ने भएको छ। हामीले लगभग स्थानीय सरकारहरूबाट पनि केही योगदानको अपेक्षा गरिरहेका छौँ। र म आदरणीय व्यक्तित्व हङकङ समाज शिव सताक्षीका अध्यक्ष अशोक राई, टेकबहादुर राईज्यूलाई पैसा रकम हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
ल ल हस्,
मैले नै यो 50,525 रुपियाँ चाहिँ उहाँले भवन निर्माणको लागि दिनुभएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँको पैसा खेर जान दिँदैनौँ हामी।
हुन्छ, हस्, धन्यवाद भाइहरू।
ल दुई शब्द दाइ
ल अब मैले भाइहरूलाई सहयोग, म चाहिँ टेकबहादुर राई, अशोक राई भनौँ न यहाँ गाउँमा चाहिँ मलाई है।
परिचय चाहिँ
मैले चाहिँ शिव सतासी नगरपालिकाका पत्रकार साथीहरूलाई होइन, सतासी प्रेस क्लबको भवन बनाउनको निम्ति उहाँहरूलाई चाहिँ 50,525 सहयोग गरेको छु। उहाँहरूले चाहिँ भविष्यमा होइन यहाँ शिव सतासी नगरपालिकाभरिको तितो सत्य कुरा चाहिँ उहाँहरूले चाहिँ कुरा उठाउनुहुन्छ भन्ने विश्वास गरेको छु। धन्यवाद।
अलिकति दाइ, तपाईँ शिव सतासी समाज हङकङको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँ अब हङकङ फर्किँदै हुनुहुन्छ, तपाईँको त्यहाँ सङ्गठन, तपाईँको संस्थाहरूलाई पनि यो तपाईँ के रिक्वेस्ट गरिदिनुहोस् न उहाँहरूलाई पनि, यो शिव सतासीकै सम्पूर्ण त्यहाँ बस्ने तपाईँ जस्तै परदेशीहरूलाई।
हुन्छ, म हङकङ फर्के लगत्तै उहाँ कुरा राख्छु साथीभाइहरू सबैलाई होइन, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु। अरू केही शिव सतासीमा यस्तो राम्रो कुराहरू केही भयो भने हामी कुरा उठाइराख्नेछौँ, सहयोग गरिराखेको छौँ होइन। कतिजना यहाँ बिरामीहरूलाई, कतिजनालाई हामीले गरिरहेका छौँ। सही कुरालाई चाहिँ हामीले गर्छौँ, तर यो खेलहरू यस्तो अब नाचगानहरू भनौँ, अब यस्तै कुराहरूलाई चाहिँ हामी त्यति गर्दैनौँ, तर बिमारी भएकाहरूलाई यस्तोहरूलाई चाहिँ हामी गर्छौँ।
अझै पनि यो प्रेस क्लबको आशा चाहिँ तपाईँ उताको अध्यक्ष हुनुभएको कारणले गर्दाखेरि उहाँको तपाईँको सम्पूर्ण हङकङवास तपाईँको नेतृत्वमा तपाईँसँग सङ्गठित व्यक्तिहरूलाई पनि तपाईँले पक्कै पनि यो प्रेस क्लब भवनलाई सहयोग गरिदिनुहुन्छ भन्ने पनि हामीले आश गरेको छौँ र उहाँ पुगेपछि तपाईँले केही तपाईँको सङ्गठनलाई पनि कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, म हङकङ फर्के लगत्तै कुरा त राख्छु होइन।
हजुर।
हामीले तर अहिले सहयोग गरिरहेको छौँ। यहाँ माथि एउटा पार्क बन्दैछ, त्यहाँ पनि यो एक्सर्साइज गर्ने वृद्धहरूलाई होइन, मेरो पहिलेदेखि नै एउटा धारणा चाहिँ थियो होइन सहयोग गर्ने, त्यही यहाँ ठिक्क यहाँ पार्क बनिँदै रहेछ। हामीले त्यसको लागि पनि पैसा उठाइरहेको छौँ। हामीले लगभग 70-80 हजार चाहिँ लगभग उठाइसकेका छौँ। अमिर म्यानाङबो र म भएर टेकबहादुर राई भएर चाहिँ हामीले त्यति चाहिँ लगभग उठाइसकेका छौँ भनौँ न।
हजुर। हजुर।
अनि यहाँ अहिले मैले हिजो बिर्तामोडमा पनि हेरेँ होइन, पाइनँ। अब त्यो चाहिँ दुईवटा जति चाहिँ हामीले तुरुन्तै किनेर लगाउने हाम्रो सोच छ। यो गुम्बादेखि अलिक मासतिर एउटा पार्क बन्दै रहेछ, त्यसमा पनि हामीले बिहानी के पो
बिहानी सुधार समितिले निर्माण गरेको पार्क,
बिहानी सुधार समिति के ऊ पो भन्छ त्यसलाई त, एक्सर्साइज जिम होइन, जिम
चिल्ड्रेन पार्क हो,
जिम हाउस।
यसैमा जोड्दा हुन्छ यसैमा जोड्दा भयो होइन, अझै राम्रो
जिम हाउस, खुल्ला जिम हाउस।
हुन्छ।
हुन्छ।
हामी त्यसलाई पनि सहयोग गरेको छौँ र अरू बिरामीहरू भएको कोही त्यस्तै अशक्तहरूलाई पनि हामी सहयोग गर्नेछौँ।
ल, धन्यवाद।
हस्, हुन्छ, हस्।
हस्, धन्यवाद।